साथीहरू नमस्कार। आज यस भिडियोमा 2082 साल वैशाख महिनादेखि पुस महिनासम्मको समसामयिक प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ 2082 साल वैशाख महिनाको समसामयिकबाट। एक नम्बरमा छ 2082 साल वैशाख 1 गते नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात, उद्घाटन राष्ट्रपति रामचरण चन्द्र पौडेलबाट भयो। यसको लक्ष्य आन्तरिकतर्फ 10 लाख र बाहिरतर्फ 1 लाख पर्यटन भित्र्याउने लक्ष्य लिएको छ। त्यसैगरी दोस्रो नम्बरमा छ 2022 साल वैशाख 1 देखि 7 गतेसम्म 30औं वन्यजन्तु सप्ताह, बुझौँ वन्यजन्तुको आनीबानी, घटाउँ मानवसँगको द्वन्द्व र हानि नोक्सानी नारासहित मनाइयो। यो विक्रम सम्वत 2053 सालदेखि वन्यजन्तु तथा जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले मनाउन थालिएको। त्यसैगरी अर्को महत्त्वपूर्ण समसामयिक छ 2082 वैशाख 7 गते पहिलो राष्ट्रिय याक दिवस मनाइयो। 2082 सालको नारा याक चौरी प्रवर्धन, हिमाली जीवन, संस्कृति र पर्यावरणको संरक्षण। वैशाख 7 गते याक दिवस मनाउने निर्णय कहिले भयो त? विक्रम सम्वत 2081 साल असोज 2 गते भयो। त्यसैगरी 4 नम्बरमा छ विक्रम सम्वत 2082 साल वैशाख 8 गते सरकारले उच्च स्तरको सुशासन आयोग गठन गर्ने निर्णय, अध्यक्षमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली। अर्को अन्तर्राष्ट्रिय समसामयिक प्रस्तुत गर्न गइरहेको छु, एकदमै महत्त्वपूर्ण। 21 अप्रिल 2025 विश्वका क्रिस्चियन धर्मका धर्मगुरु पोप फ्रान्सिसको 88 वर्षको उमेरमा भ्याटिकन सिटीमा निधन। पुरा नाम जर्ज मारियो बेर्गोलिया। उहाँ सन् 1936मा अर्जेन्टिनामा जन्मिनु भएको, भ्याटिकन सिटीमा रहेको सेन्ट पिटर्स चर्चमा पोप बस्ने चलन रहेको छ। उहाँ रोमन क्याथोलिकको 266औं पोप हुनुहुन्छ। उहाँको विशेष समारोहसहित 25 अप्रिलमा अन्त्येष्टि गरिएको। हालका महत्त्वपूर्ण छ, हालका 267औं पोपको नाम पोप लियो चौधौं हो। उहाँको नियुक्ति मे 8, 2025मा भएको। वैशाख 11 गते लोकतन्त्र दिवस मनाइयो। तत्कालीन राजा ज्ञानेन्द्र शाहद्वारा 2059 साल जेठ 8 गते विघटित संसद 2063 साल वैशाख 11मा पुनर्स्थापना भएको थियो। 2062-63 सालको जनआन्दोलन पश्चात तत्कालीन राजाबाट शासन सत्ता नेपाली जनतामा खोसेको दिनको सम्झनामा लोकतन्त्र दिवस मनाइन्छ। वैशाख 12 गते। 2072 सालको भूकम्पको 10 वर्ष, विक्रम सम्वत 2072 साल वैशाख 12 गते शनिबारको दिउँसो 11:56मा गोर्खाको बारपक केन्द्रबिन्दु बनाई 7.8 रेक्टरको भूकम्प गएको थियो। विक्रम सम्वत 1990 पछिको दोस्रो भूकम्प, 8,971 जनाको निधन भएको थियो। स्मरण रहोस्, हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। 2022 साल वैशाख 15 गते 29औं चिया दिवस मनाइयो। 2082 सालको चिया दिवसको नारा स्वस्थ चिया, दिगो बजार, समृद्ध नेपालको आधार रहेको छ। त्यसै गरी स्मरण रहोस्, विक्रम सम्वत 1920मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चीनबाट फर्कँदा उपहार स्वरूप बिउ प्राप्त गरेका। इलामका तत्कालीन बडा हाकिम र जङ्गबहादुरका ज्वाइँ गजराज सिंहले चिया रोप्ने आदेश दिएपछि इलाम चिया कमान र 2 वर्षपछि झापामा चक्तिम चिया कमानबाट सुरुवात। चिया खेती 14 जिल्लामा हुन्छ। चियामा टेनिन पाइन्छ। चिया विश्वको पहिलो नगदे बाली हो। हिमालमा अर्थोडक्स र तराईमा सिटिसी चिया पाइन्छ। 2039 सालमा राजा वीरेन्द्रद्वारा चिया क्षेत्र घोषणा गरेका जिल्लाहरू झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। यसलाई सम्झिनको लागि झा इ पा ते ध भनेर सम्झन सक्नुहुन्छ। त्यसै गरी अर्को प्रश्न छ, 2022 साल वैशाख 15 सरकारले थप 7वटा सार्वजनिक संस्थान निजीकरण गर्ने निर्णय गर्यो। कुन कुन गर्यो त? जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र नेपाल अरिमन्ड म्याग्नेसाइट गरेको छ, यो चाहिँ याद गर्नुहोला। त्यसै गरी दशौं नम्बरमा 2022 साल वैशाख 16 गते नेपाल लेखक सङ्घद्वारा तेस्रो राष्ट्रिय लेखक दिवस मनाइयो। पहिलो पटक मनाइएको 2080 साल। नेपाल लेखक सङ्घले प्रत्येक 2 वर्षमा राष्ट्रिय लेखक पुरस्कार प्रदान गर्दछ। यस वर्षको पुरस्कार आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरेको एकदम महत्त्वपूर्ण रहेको छ, याद गर्नुहोला। त्यसै गरी 2022 साल वैशाख 17 गते नेपाल सरकार र आन्दोलनरत शिक्षकबीच 9 बुँदे सहमति आन्दोलनको 29औं दिनमा भएको थियो। आन्दोलन सुरु 2021 साल चैत्र 20 गतेदेखि भएको थियो। सहमतिमा नेपाल सरकारले 2082 साल असार 15 भित्रै प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता गरेको। त्यसै गरी 2082 साल वैशाख 17 गते अन्तर्राष्ट्रिय समसामयिक रहेको छ। 30 अप्रिल 2025 संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर भएको। 2022 साल वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गर्नुभएको। नीति तथा कार्यक्रमका मुख्य मुख्य व्यवस्थाहरू तपाईँहरूले अध्ययन गर्नुहोला। यो रिटर्नमा चाहिँ सोध्न सक्छ। त्यसै गरी सबैसँग मित्रता छैन कसैसँग शत्रुताको आधारमा परराष्ट्र सम्बन्ध विस्तार गरिने। वैशाख 24 गते मे 7, 2025 एकदमै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समसामयिक। हाम्रा छिमेकी राष्ट्र भारत र पाकिस्तानको युद्ध, भारतद्वारा मे 7 मा पाकिस्तानमा आक्रमण र भारतले यो अपरेसनलाई अपरेसन सिन्दूर भनेको। भारत विरुद्धको पाकिस्तानी अपरेसनको नाम बुन्यान अल मर्सुस रहेको थियो। एकदमै महत्त्वपूर्ण। 2025 मे 10 मा युद्ध विराम भएको। अप्रिल 22 मा पल गाउँमा चाहिँ 16 जनाको ज्यान जाने गरी आक्रमण भएको थियो। यो चाहिँ याद गर्नुहोला। 9 मे 2025 यो अघि नै प्रस्तुत गरेको थिएँ। 9 मेमा पोप लियो 14औं बने इसाईहरूको 267औं नयाँ पोप, 266औं पोप फ्रान्सिसको निधन कहिले भएको थियो? अप्रिल 21। वैशाख 29 2569औं बुद्ध जयन्ती मनाइयो।
बुद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्म ईसापूर्व 563मा नेपालको लुम्बिनी र मृत्यु ईसापूर्व 483मा भारतको कुशीनगरमा भएको थियो। एकदमै महत्त्वपूर्ण रहेको छ। 2022 साल वैशाख 31 गते महालेखा परीक्षकको 65औं वार्षिक प्रतिवेदन सार्वजनिक भएको। आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको अन्तिम प्रतिवेदन महालेखा परीक्षक तोयम राईले राष्ट्रपति समक्ष बुझाइएको। कुल पेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड, सङ्घको पेरुजु 3 खर्ब 65 अर्ब 47 करोड 25 लाख र प्रदेशको पेरुजु 30 अर्ब 48 करोड 39 लाख र स्थानीय तहको पेरुजु 2 खर्ब 9 अर्ब 28 करोड 91 लाख र लगती पेरुजु रु 91 अर्ब 59 करोड 79 लाख रहेको। यसरी आज यस भिडियोमा 2022 साल बैशाख महिनाको सम्पूर्ण समसामयिक विस्तृत रूपमा प्रस्तुत गरिएको छ र 2022 साल जेठ महिनाको समसामयिक पनि अर्को भिडियोमा प्रस्तुत गर्नेछु। धन्यवाद।